दर्शकवृन्द, यतिखेर म बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 6 स्थित बेलभरियाबाट यो भिडियो प्रस्तुत गर्दैछु। यो खोजीको भिडियो हो। एकजना मानसिक सन्तुलन गुमाएका भाइ घरबाट यही पौषको 4 गतेदेखि हराइराख्नु भएको छ। घरबाट जानुभयो, अब कता हुनुहुन्छ खोजी गर्दाखेरि नभेटिरहेको अवस्था छ। यतिखेर चाहिँ परिवारका सदस्यहरू चिन्तामा भएको अवस्था छ। खोजी धेरै गर्नुभयो, कहीँ कतैबाट चाहिँ फेला पार्न नसकेपछि अन्ततः मिडियाको सहारामा आउनु भएको छ। उहाँको दाईले हामीलाई फोन गरेर सूचना दिइसके पछाडि म यहाँ यो भिडियो निर्माण गर्दैछु। सबैले सेयर गरिदिनु होला। अब भाइको अवस्था के छ भन्ने कुरा थाहा छैन। अब के कसरी चाहिँ अब चाहिँ उहाँ चाहिँ यहाँ घर बेलभरियाबाट चाहिँ जानुभयो, त्यो विषयमा बुझ्दैछु। तपाईँको नाम?
रामकुमार।
रामकुमार।
हजुर।
भाइको नाम?
राजकुमार।
तपाईँ कति वर्ष?
मेरो चाहिँ 40 वर्ष, 32 वर्ष।
40 वर्ष। भाइको कति वर्ष हो? 32 वर्ष। 32 वर्षको भाइ सुस्त मनस्थितिका है।
हजुर।
कहिलेदेखि त्यस्तो सुस्त मनस्थिति भएको?
यस त्यो चाहिँ सानैदेखि हो।
सानैदेखि।
हजुर।
कसरी चाहिँ अब भाइलाई चाहिँ पालेर बसिराख्नु भएको थियो त? अब अहिले 32 वर्षसम्म
अब सानैदेखि यस्तै भयो सर। अब त्यसमा अब सानोमा त खासै अब सानो छँदा त अब भाग्ने नसक्ने अवस्थामा त घरमै बस्थ्यो।
अप्ठ्यारो अवस्था।
अब जस्तै ठुलो हुँदै गयो त्यस्तै त्यस्तै भाग्दै जाने, दुई दिन घर बस्ने, यताउता खोजेर ल्याउँदाखेरि
अहिले यो पौषको 4 गते जानुभन्दा अगाडि पनि धेरै पटक चाहिँ घरबाट जाने आउने भयो।
भयो। हजुर
त उहाँ जाने, तपाईँहरूले ल्याउने, त्यो क्रम चाहिँ भयो।
हजुर।
अब अहिले चाहिँ अलि धेरै दिन भएको हो।
अहिले चाहिँ अलि धेरै दिन भयो सर।
पुस 4 गते भनेपछि त अब
हप्ता दिन भयो।
हप्ता दिन भइसक्यो।
भइसक्यो सर।
कहाँ कहाँ खोज्नु भयो त भाइलाई?
यता नेपालगञ्जसम्म, यता फोलागौरी, नेपालगञ्ज, मैना पोखर, गुलरिया बजारतिर यताउति धेरै ठाउँमा खोजिसक्यौँ।
साथीहरू, हामीले यहाँनिर चाहिँ भाइ 32 वर्षका भाइ राजकुमार थारूको फोटो राखिदिएका छौँ। कहीँ कतै यो अनुहार देख्नु भएको छ भने चाहिँ फोन गरिदिनु होला। मैले यहाँ चाहिँ दाईको नम्बर पनि राखेको छु। र देख्नु भएको छैन भने पनि, देखिराख्नु भएको छैन, देख्नु भएको छैन भने पनि सेयर गरेर अन्य धेरै ठाउँमा यो भिडियो पुर्याउन चाहिँ सहयोग गरिदिनु होला। किनभनेपछि अब तपाईँहरूको सेयरले गर्दाखेरि चाहिँ कहीँ कतै भाइ भेटिन्छन् कि भन्ने कुरा हो। त्यस कारणले गर्दा सेयर गर्न कन्जुसाइ नगरिदिनु होला। तपाईँहरू अब दाजुभाइ दुईजना मात्रै कि परिवारमा?
दुईजना मात्रै।
दाजुभाइ मात्रै, दिदीबहिनी?
हजुर। दिदी बहिनी दुईटा बहिनी थिए, बिहा भएर सक्नु।
ए, अब अहिले भाइ चाहिँ सम्पर्कविहीन भइसकेपछि धेरै पीडामा हुनुहुन्छ तपाईँ, होइन?
हजुर। हजुर सर।
भाइको माया त लागिरहेछ, होइन?
हजुर।
एक त सुस्त मनस्थिति फेरि।
सुस्त मनस्थिति फेरि त्यसमा अब बोल्न नसक्ने, अब बोल्न नसक्ने भएर एकदमै समस्या भयो झन्। अब बोल्न सक्ने अवस्थाको भयो त।
यहाँबाट घरबाट जाँदाखेरि चाहिँ कस्तो लुगा लगाउनु भएको थियो?
उहाँले कालो ज्याकेट लगाउनु भएको छ, अलि निलो चाहिँ त्यही सुरुवाल लगाउनु भएको छ।
कस्तो छ हाउभाउ? अलिकति चाहिँ
कटनको कालो ज्याकेट रहेछ।
कस्तो हाउभाउ कस्तो छ भाइको चाहिँ?
भाइको हाउभाउ भन्दाखेरि तपाईँको कपाल चाहिँ यो फोटोमा देखे अनुसारले अलि सानो छ।
बोली चाहिँ भन्नाले
बोली चाहिँ प्रष्ट बोल्न नसक्ने, बुझ्न चाहिँ बुझ्ने, बोल्न चाहिँ एकदमै नसक्ने।
राम्रोसँग बोल्न प्रहरीमा निवेदन दिनुभयो,
प्रहरीमा त निवेदन गरेको छैन सर। अब प्रहरीमा नि जाउँला भनेर।
हराएको त सूचना दिनु पर्यो नि त, होइन? प्रहरीलाई पनि त्यो चाहिँ दिनु होला।
हजुर हजुर सर।
र अब चाहिँ हाम्रो एउटै अनुरोध हो, अप्ठ्यारो अवस्थामा चाहिँ यतिखेर दाई हुनुहुन्छ, भाइको धेरै चिन्ता गरिराख्नु भएको छ। उहाँ सँगसँगै घर परिवार सबै चिन्तामा परेको अवस्था छ। खोजीको लागि धेरै प्रयासहरू गरिराख्नु भएको छ, तर जति खोज्दा पनि नभेटाइसकेपछि अन्ततः हामी ठाउँ आउनु भएको हो। त्यस कारणले गर्दा हाम्रा जति पनि भगवान रूपी दर्शकबिनहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई चाहिँ एउटै अनुरोध गर्छौँ, भिडियोलाई चाहिँ जति सकिन्छ त्यति चाहिँ सेयर गरिदिनु होला, भेटाउन सहयोग गरिदिनु होला। अन्तमा केही भन्नुहुन्छ?
अन्तमा त मलाई यही छ कि मेरो भाइ अलि छिटो मिलोस्। यहाँ बुवा आमाहरूलाई एकदम चिन्ता भयो, एकदम रोइराख्नु भएको छ, त्यही छ।
बुवामा पनि चिन्तामा हुनुहुन्छ।
हजुर। आमा एकदम रोइराख्ने। अब
यता आमा हो,
हजुर।
ओहो,
सर मैया लागत मैया।
छोराको माया लागिरहेछ, कहाँ गयो छोरा भनेर चाहिँ चिन्तामा हुनुहुन्छ।
हजुर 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 हजुर।
सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। हेर्नु त, आमा छोराको लागि पर्खेर बसिरहेको अवस्था छ। कहाँ गयो मेरो छोरा, के खाएको होला, कुन अवस्थामा होला भनेर चाहिँ पीडामा भएको अवस्था छ। सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।